प्रदेश अस्पताल सुर्खेतमा 5 वर्षमा 9 जनाको सफल मृगौला प्रत्यारोपण, प्रत्यारोपण सेवा प्रभावकारी बन्दै।
कालीकोटमा पानी घट्टमा पिठो पिस्न गएका दुईजनाको पहिरोमा परी मृत्यु। पहिरोले अस्थायी टहरा पुरिँदा जाजरकोटमा एकजनाको ज्यान गयो।
भेरी करिडोर सडक स्तर उन्नतिको काममा ढिलासुस्तीका कारण अलपत्र, काम नगर्ने ठेकेदार कम्पनीको ठेक्का तोड्ने चेतावनी।
र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज राति 12:45 बजे फ्रान्स र स्पेन बीच खेल हुने।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hampratro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला र बर्दियाको रेडियो टाइगर, संवाद एफएम, त्यसैगरी रेडियो गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। प्रदेश अस्पताल सुर्खेतमा 5 वर्षको अवधिमा 9 जनाको सफल मृगौला प्रत्यारोपण भएको छ। 2079 साल माघ 21 गतेदेखि यस वर्षको असार 23 गतेसम्म नेपालका विभिन्न जिल्लाका लागि 9 जनाको सफल मृगौला प्रत्यारोपण भएको हो। प्रदेश अस्पताल सुर्खेतले काठमाडौँको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रसँग मृगौला प्रत्यारोपणका लागि सम्झौता गरेको थियो। पछिल्लो असार 23 गते सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 का शिवराज गुइदेल र कञ्चनपुरको बेलौरी नगरपालिका 5 का अजय चौधरीको सफल मृगौला प्रत्यारोपण गरिएको छ। प्रत्यारोपणमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका विशेषज्ञ चिकित्सक डाक्टर दिपेश श्रेष्ठ, डाक्टर सोभित थापा, डाक्टर रोशन थापा, रोशन नाथ योगी, त्यस्तै डाक्टर रोजन अधिकारी, डाक्टर बिकिन डंगोल, नर्सिङ कर्मचारी सबिया नागा, सोफिया सोनिया गिरी, प्रत्यारोपण संयोजक तारा साथ तथा प्रदेश अस्पतालका निर्देशक डाक्टर गणेश थापा, विशेषज्ञ चिकित्सक विकास खड्का लगायतको टोली संलग्न रहनु भएको थियो। उहाँहरूलाई अस्पतालले आइतबार नै घर डिस्चार्ज गरिसकेको छ। प्रदेश अस्पतालले पत्रकार सम्मेलन गरी वर्षेनी मृगौला प्रत्यारोपणको काम सफल भइरहेको जनाएको छ। मृगौला प्रत्यारोपणमा संलग्न प्रदेश अस्पतालका विशेषज्ञ चिकित्सक डाक्टर विकास खड्काले प्रदेश अस्पतालमा मृगौला प्रत्यारोपण सफल भइरहेको बताउनु भएको छ। उहाँले पछिल्लो पटक असार 23 गते गरेको मृगौला प्रत्यारोपणमा धेरैजसो प्रदेश अस्पतालकै जनशक्ति खटिएको बताउनु भएको छ। विगतमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रबाट प्रत्यारोपणका लागि 30 जनाको टोली आउने गरेकोमा यसपटक उताबाट 7 जना मात्र आएको र बाँकी सबै प्रदेश अस्पतालकै जनशक्ति खटिएको पनि उहाँको भनाइरहेको छ। डाक्टर खड्काले प्रदेश अस्पतालबाट मृगौला प्रत्यारोपण सम्बन्धी 1 वर्षीय फेलोसिप कोर्स पूरा गरी प्रदेश अस्पतालमा खटिनु भएको छ भने अर्का डाक्टर राजकमल मानन्धर कोर्स अध्ययनरत हुनुहुन्छ।
यस्तै मृगौला प्रत्यारोपण गरेका बिरामी अजय चौधरीका काका पृथ्वी चौधरीले मृगौला फेल भएको 1.5 वर्षको अवधिमा धेरै ठाउँमा उपचार गरिएको र अन्तिममा सुर्खेत स्थित प्रदेश अस्पतालमा मृगौला प्रत्यारोपण भएको बताउनु भएको छ। उहाँले सुरुमा केही आशंका लागे पनि अहिले खुसी लागेको र बिरामी छोराको अवस्था अहिले सुधार हुँदै गएको जानकारी दिनुभयो। अर्का प्रत्यारोपण गरेका बिरामी शिवराज गुइतेलका आफन्तले उपचारमा पटक पटक भारत र काठमाडौँ गएको र प्रत्यारोपण आफ्नै गृह जिल्ला सुर्खेतमा गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। उहाँले प्रत्यारोपण निशुल्क भएकोमा खुसी व्यक्त गर्दै आफ्नै जिल्लामा सबै उपचार भएकोले निम्न वर्गका बिरामीहरूलाई सहज हुने बताउनुभयो। त्यसअघि प्रदेश अस्पतालले सुरुमा 2079 माघ 21 गते एकजनाको, 2080 असार 28 गते एकजनाको, 2081 असार 26 गते दुईजनाको, 2081 फागुन 19 गते दुईजनाको, 2082 जेठ 27 गते एकजनाको गरी 7 जनाको मृगौला प्रत्यारोपण गरिसकेको थियो।
कालीकोटमा पानी घट्टमा पिठो पिस्न गएका दुईजनाको पहिरोमा परेर मृत्यु भएको छ। मृत्यु हुनेमा सानी त्रिवेणी गाउँपालिका 6 का लालबहादुर साउद र मन्दिर साउद रहनु भएको छ। ओडाको भुवारीपाटा भन्ने ठाउँमा रहेको पानी घट्टमा उहाँहरू पिठो पिस्न हिजो गएका सानी त्रिवेणी गाउँपालिका उपाध्यक्ष पार्वती सिंहले बताउनुभयो। 81 माथिबाट पहिरो आएर घट्टसहित उहाँहरूलाई पुरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा स्थानीय र मेलमुडी प्रहरी चौकीको टोली पुगेर उद्धार गरेको सिंहले बताउनु भएको छ।
यस्तै अविरल वर्षापछि खसेको पहिरोले जाजरकोटको भेरी नगरपालिका 2 राङ्सीमा अस्थायी टहरा पुरिँदा एकजनाको मृत्यु भएको छ। घरमाथिबाट खसेको पहिरोले टहरा पुरिँदा 60 वर्षीय जयशिला शाहको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख तथा डीएसपी बुद्धिसागर पुरीले बताउनुभयो। घटनामा 40 वर्षीय मेनुका शाह थापा र 7 वर्षीय टीका थापालाई स्थानीयवासी तथा प्रहरी चौकी 5 कटियाबाट खटिएको प्रहरी टोलीले सकुशल उद्धार गरेको जनाएको छ।
त्रिदेशीय व्यापारिक महत्व बोकेको भेरी करिडोर सडक स्तर उन्नति आयोजना निर्माण कम्पनीको ढिलासुस्तीका कारण अल्पत्र अवस्थामा रहेको छ। आयोजना अन्तर्गत जाजरकोटको तल्लो बगरदेखि डोल्पाको त्रिपुराकोटसम्मको सडक स्तर उन्नतिको जिम्मा पाएका निर्माण कम्पनीहरूले सम्झौता भएको करिब एक वर्ष बित्न लाग्दा पनि काम नगरेपछि आयोजना कार्यालयले ठेक्का तोड्ने सम्मको चेतावनी दिएको छ। भेरी करिडोर आयोजना कार्यालयका अनुसार त्रिवेणी त्रिपुराकोट सडक खण्डको निर्माण जिम्मा मैनाचुली सिस्ने जेबीले करिब 85 करोड रुपियाँमा पाएको थियो। कम्पनीले 2082 साल साउनमा सम्झौता गरी 5% पेस्की रकम समेत लिएको भए पनि हालसम्म भौतिक प्रगति 1% मात्र सीमित रहेको छ। निर्माण कम्पनीका सम्पर्क अधिकारी लालमाया शाहीले विभिन्न स्थानमा गरेको कामको भुक्तानी नहुनुका साथै अन्य व्यावहारिक समस्याका कारण पनि निर्माण कार्य प्रभावित भएको बताउनुभयो। उहाँका अनुसार भेरी करिडोर आयोजनाले लाइनिङको काम गरिसकेको छ भने त्रिवेणी कपरगाड लगायत स्थानमा अहिले काम सुरु गरिएको जनाएको छ। तल्लो त्रिवेणी सडक खण्डको निर्माण सम्झौता जेबी निर्माणसँग करिब 88 करोड रुपियाँमा भएको हो। 2082 साल असोजमा सम्झौता गरेको कम्पनीले 10% पेस्की रकम लिए पनि हालसम्म 7% मात्रै काम गरेको आयोजनाले जनाएको छ। दुवै कम्पनीलाई काममा गति दिन पटक पटक ताकेता गरिएको छ। मैनाचुली सिस्ने जेबीले हाल निर्माण कार्य सुरु गरेको छ। यता क्याब कन्स्ट्रक्सनले भने सम्झौताको झण्डै एक वर्षपछि निर्माण कार्यलाई गति दिने प्रतिबद्धता जनाएको कार्यालयले जनाएको छ। भेरी करिडोर सडकलाई नेपाल, चीन र भारत जोड्ने सम्भावित व्यापारिक मार्गका रूपमा समेत हेरिएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
भर्ना खुल्यो।
सिटिइभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेज अफ अलाइड नेपालगञ्जमा शैक्षिक सत्र 2083-84 का लागि विभिन्न 3 वर्षीय कार्यक्रमहरूमा केही सिट खाली रहेकाले रिइन्ट्रान्सको फर्म भर्न र भर्ना हुन आजै सम्पर्क गर्नुहोला।
हाम्रा कार्यक्रमहरू PCL in General Medicine HA, PCL in Lab Technician CMLT, PCL in Ophthalmic Assistant OA र डिप्लोमा इन फिजियोथेरापी।
किन रोज्ने कलेज अफ अलाइडलाई? शान्त, स्वच्छ तथा अध्ययनमैत्री वातावरण, अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा पूर्ण सुविधा सहितका प्रयोगशालाहरू, एसी सहितको सुविधा सम्पन्न कलेज भवन, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास।
फारम भर्ने अन्तिम मिति यही असार मसान्तसम्म।
सम्पर्क कलेज अफ अलाइड नेपालगञ्ज बाँके, भाटभटेनी भन्दा 50 मिटर अगाडि। सम्पर्क नम्बर 081537546, 081538260। मोबाइल नम्बर 9712091850, 971291950।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही साउन 2 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्रालि, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 97678 84566।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले प्रदेश अस्पताल सुर्खेतमा 5 वर्षमा 9 जनाको सफल मृगौला प्रत्यारोपण सेवा प्रभावकारी बन्दै, कालीकोटमा पानीघट्टमा पिठो पेस्न गएका 2 जनाको पहिरोमा परी मृत्यु, पहिरोले अस्थायी टहरा पुरिँदा जाजरकोटमा 1 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेशका मन्त्रालयहरूको एकीकृत भवन निर्माण गर्न ठेक्का सम्झौता भएको छ। कर्णाली प्रदेश सरकारका सबै मन्त्रालय एकै ठाउँमा राख्ने गरी एकीकृत प्रशासनिक केन्द्र निर्माण गर्न लागि हो। लामो समयसम्म अघि बढ्न नसकेको यो योजना हालै ठेक्का सम्झौता भई अघि बढेको हो। जग्गा प्राप्ति लगायतका विवादका विषयमा विवाद उत्पन्न हुँदा चालु आर्थिक वर्षको अन्त्यतिर मात्र कन्टेक नवसृजनशील जेबी काठमाडौँ र पूर्वाधार विकास निर्देशनालय सुर्खेत बीच ठेक्का सम्झौता भएको थियो। पूर्वाधार विकास निर्देशनालय सुर्खेतका इन्जिनियर दिलीप राणा मगरले सम्झौता अनुसार आगामी 2086 असारसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने बताउनुभयो। एकीकृत भवन निर्माणका लागि प्रदेश सरकारले प्रत्येक आर्थिक वर्षमा प्रदेश गौरवको आयोजना भन्दै बजेट विनियोजन गर्दै आएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले सबै गौरवको आयोजनाका रूपमा रहेको एकीकृत प्रशासनिक भवन निर्माण कार्यका लागि 75 करोड रुपियाँ बजेट विनियोजन गरेको बताउनुभयो। भवनको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण भएको छ भने जग्गा प्राप्ति पनि भइसकेको छ। विक्रम सम्वत 2082 साल जेठ 9 गते संघीय सरकारको मन्त्री परिषदको बैठकले सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 12,658 वर्गमिटर जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रशासनिक भवन निर्माण प्रयोजनका रूपमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउन स्वीकृति प्रदान गरेको थियो।
सल्यानका अधिकांश स्थानीय तहहरूले विकास निर्माणसँग सम्बन्धित विकास खर्च 80% भन्दा कम गरेका छन्। सडक, भवन, खानेपानी, सिंचाई तथा अन्य विकास निर्माणका योजनाका लागि छुट्याइएको पुँजीगत बजेट धेरै स्थानीय तहमा 80% भन्दा कम खर्च भएको देखिएको हो। कर्मचारीको तलब, प्रशासनिक सञ्चालन, सेवा प्रवाह तथा नियमित कार्यक्रम अन्तर्गतको बजेट भने अधिकांश स्थानीय तहले 85देखि 93% सम्म खर्च गरेका छन्। सल्यानका 10 मध्ये 7 स्थानीय तहहरूले वित्तीय प्रगति विवरण सार्वजनिक गरेका हुन्। कुमा गाउँपालिकाले चालुतर्फ 83.36% खर्च गरेको भए पनि पुँजीगततर्फ 53.18% मात्रै खर्च गर्न सकेको छ। अर्थात् विकास निर्माणका लागि छुट्याइएको बजेटको झण्डै आधा रकम खर्च हुन बाँकी रहेको देखिएको छ। बनगाड कुपिण्डे नगरपालिकाले कुल 79 करोड रुपियाँ मध्ये 62 करोड 37 लाख 45 हजार 379 खर्च गर्दै 78.87% वित्तीय प्रगति हासिल गरेको छ। त्रिवेणी गाउँपालिकाले चालुतर्फ 85.04% खर्च गरेको छ भने पुँजीगततर्फ 66.95%मा मात्रै खर्च गर्न सकेको छ। चालु खर्चको तुलनामा पुँजीगत खर्च करिब 18%ले कम हो। कालीमाटी गाउँपालिकाले आर्थिक वर्षको अन्तिममा भुक्तानीसम्म चालुतर्फ 89.64% र पुँजीगततर्फ 78.50% खर्च गरेको छ। छत्रेश्वरी गाउँपालिकाले 52 करोड 75 लाख 28 हजार 194 मध्ये 44 करोड 71 लाख 38 हजार 778 रुपियाँ खर्च गर्दै 84.76% वित्तीय प्रगति हासिल गरेको छ। दारमा गाउँपालिकाले 46 करोड 36 लाख मध्ये 40 करोड 25 लाख 78 हजार 527 खर्च गर्दै 86.83% वित्तीय प्रगति हासिल गरेको छ। पुँजीगत खर्चको अवस्था सुधार हुन नसक्दा विकास योजनाको प्रभावकारिता, सेवा विस्तार तथा पूर्वाधार निर्माणको गति अपेक्षा अनुसार अघि बढ्न नसकेको देखिएको छ।
यस वर्ष धान रोपाईको गति गएको वर्षको तुलनामा सुस्त देखिएको छ। असार 26 गतेसम्म देशैभर कुल धान रोपाई 45.81% मात्रै भएको छ। कृषि विभागले सार्वजनिक गरेको विवरण अनुसार गएको वर्ष यही अवधिमा देशैभर 59.28% रोपाई भएको थियो। गएको वर्षको तुलनामा यस वर्ष झण्डै 13.5% रोपाई कम भएको विभागको तथ्याङ्कले देखाएको छ। कृषि विभागका अनुसार नेपालमा कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ, जसमध्ये 6,27,566 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई सकिएको छ। प्रदेशगत रूपमा हेर्दा यस वर्ष सबैभन्दा बढी रोपाई गण्डकी प्रदेशमा भएको देखिन्छ भने सबैभन्दा कम कोशी प्रदेशमा भएको कृषि विभागको प्रतिवेदनमा उल्लेख छ। गण्डकी प्रदेशमा 65.9% मात्रै क्षेत्रफलमा रोपाई सकिएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ। के तपाईँ वा तपाईँको परिवारमा तनाव, चिन्ता वा डर बढ्दै गएको छ?
या त मन उदास हुने, एक्लोपन महसुस हुने, निन्द्रा नलाग्ने वा अत्यधिक निन्द्रा लाग्ने समस्या छ?
कि त बालबालिकालाई विद्यालय जान डर लाग्ने वा पढाइमा मन नलाग्ने समस्या छ?
या त मदिरा, चुरोट तथा लागु औषधको लतबाट छुटकारा पाउन चाहनुहुन्छ?
यदि त्यसो छ भने अब चिन्ता नगर्नुहोस्। डाक्टर सञ्जय रिसाल, नशा तथा मनोरोग विशेषज्ञ अब तपाईँको सेवामा।
हजुर, यही साउन 9 गते दोस्रो शनिबारका दिन सन्ध्या फार्मेसी तथा PDD clinic, Birendranagar 8, Khajura, Kathkuwa चौक क्याम्पस रोडबाट 300 मिटर पूर्व दैलेख रोड आउँदै हुनुहुन्छ।
सम्पर्क सन्ध्या फार्मेसी तथा PDD clinic, Birendranagar 4, Khajura, Surkhet. सम्पर्क फोन नम्बर 083590827 र मोबाइल नम्बर 9868841535। फोनबाट पनि नाम टिपाउन सकिन्छ। तपाईँको मानसिक स्वास्थ्य हाम्रो प्राथमिकता। आजै नाम दर्ता गराउनुहोस् र स्वस्थ जीवनतर्फ कदम बढाउनुहोस्।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशका सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री बालेनले प्रमुख सरकारी अस्पतालहरूमा जलन वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अघि बढाउन निर्देशन दिनुभएको हो। उहाँले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न संघ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न आवश्यक रहेको औल्याउनुभयो। गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि प्रधानमन्त्री बालेनले ध्यानाकर्षण गराउनु भएको छ।
भेरी खबरमा अब केही खेल खबर। नेपालले एक दिवसीय अभ्यास खेलमा जर्सीलाई 81 रनले हराएको छ। गैराती भएको खेलमा नेपालले दिएको 251 रनको लक्ष्य पछ्याएको जर्सी 41 ओभरमै 169 रनमा अल आउट भएको हो। जर्सीका लागि चार्ली ब्रेननले अभिजित 82 तथा डानियल बिरेलले 41 रन बनाउनु भए पनि टोलीलाई भने हारबाट जोगाउन सक्नु भएन। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 105 रनको शतकीय पारी खेल्नुभयो भने भीम सार्कीले 39 रनको योगदान गर्नुभयो। टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 250 रन बनाएको थियो। बलिङतर्फ हेमन्त धामीले 4 विकेट लिनुभयो भने आरिफ शेखले 3 विकेट लिनुभयो। करण केसी र सन्दीप लामिछानेले समान 1-1 विकेट लिनुभयो। अब नेपालले भोलि दोस्रो अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपाली टोली आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा हुने त्रिदेशीय श्रृङ्खला खेल्न जानेछ। यो श्रृङ्खलामा नेपालले घरेलु टोली नेदरल्यान्ड्स र नामिबियासँग प्रतिस्पर्धा गर्नेछ।
र विश्वकप फुटबलको सेमी फाइनल समीकरण पूरा भएको छ। अब पहिलो सेमी फाइनलमा आज राति 12:45 बजे फ्रान्स र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। क्वार्टर फाइनलमा फ्रान्सले मोरोक्कोलाई 2-0 तथा स्पेनले बेल्जियमलाई 2-1 गोल अन्तरले हराएका हुन्। यसैगरी दोस्रो सेमी फाइनलमा इङ्ल्यान्ड र अर्जेन्टिना बीच 32 गते राति 12:45 बजे प्रतिस्पर्धा हुनेछ। अन्तिम क्वार्टर फाइनल खेलको अतिरिक्त समयमा स्विजरल्यान्डलाई 3-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना अन्तिम चारमा पुगेको हो। निर्धारित 90 मिनटको खेल 1-1 को बराबरीमा भएपछि थपिएको 30 मिनटको अतिरिक्त समयमा अर्जेन्टिनाले 2 गोल गरेको हो। यस्तै इङ्ल्यान्ड पनि नर्वेलाई अतिरिक्त समयमा 2-1 ले हराउँदै सेमी फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनल विजेताले साउन 4 गते न्युयोर्क न्यू जर्सीमा उपाधिका लागि 12:45 बजे प्रतिस्पर्धा गर्नेछन्। यसैगरी सेमी फाइनलमा पराजित हुनेले तेस्रो स्थानका लागि साउन 3 गते बिहान 2:45 बजे प्रतिस्पर्धा गर्नेछन्। यसपालि सेमी फाइनल पुग्ने चारवटै टोलीले यसअघि विश्वकप उपाधि जितिसकेका टोलीहरू हुन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रदेश अस्पताल सुर्खेतमा 5 वर्षमा 9 जनाको सफल मृगौला प्रत्यारोपण, प्रत्यारोपण सेवा प्रभावकारी बन्दै।
कालीकोटमा पानी घट्टमा पिठो पिस्न गएका दुईजनाको पहिरोमा परी मृत्यु। पहिरोले अस्थायी टहरा पुरिँदा जाजरकोटमा एकजनाको ज्यान गयो।
भेरी करिडोर सडक स्तरोन्नतिको काम ढिलासुस्तीका कारण अलपत्र, काम नगर्ने ठेकेदार कम्पनीको ठेक्का तोड्ने चेतावनी।
र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज राति 12:45 बजे फ्रान्स र स्पेन बीच खेल हुने।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio.